डरायो प्रचण्ड हल्लियो त्यसै भन्छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यसै डराइहाल्ने मान्छे, थरथर काम्ने मान्छे त होइन। किनभने 12 वर्ष जङ्गलमा द्वन्द्व गरेर आएको मान्छे म हतपति कोहीसँग डराउँदिनँ, कुरो बुझ्नुभयो त। त्यसले गर्दाखेरि म यही कुरा भन्न चाहन्छु, अलिकति यसले अप्ठ्यारो चाहिँ पारेकै हो, पिर पारेकै छ, कुरो बुझ्नु। प्रकाश सपुतजी एउटा राम्रो सर्जक हुनुहुन्छ, एउटा राम्रो गायक होइन, गायक मात्रै भन्दिनँ म उहाँलाई चाहिँ अलिकति क्रिएटिभ मान्छे भन्छु। उहाँका सिर्जनाहरूमा केही न केही समाज परिवर्तन गर्ने खालका, पहिला उहाँले केही ब्याटलहरू निकाल्नुभयो, त्यसलाई केही विकृति पनि भने मान्छेले, तर एउटा नयाँ प्रयोग गर्नुभएको थियो। र पछिल्ला गीतहरू जुन निकाल्नुभयो त्यो गीतहरूमा हरेकमा उहाँको गीतहरूमा एउटा गीत हेर्दाखेरि गीतमा एउटा फिल्म देखिन्छ।
अनि हेर्नुहोस्
हेर्नुहोस् प्रकाश सपुतजी, तपाईँले मने जुन सर्जना गर्नुभएको छ त्यो त डरै गरे तिरै हान्नु भएको छ, पिर भन्नुभयो भन्न चाहिँ, तर त्यो पिर हामीलाई परेको छ अहिले, कुरो बुझ्नुभयो त। फेरि कस्तो बेलामा तपाईँले निकालिदिनु भयो भने अलिक पछि चुनाव पछि निकालिदिनु भएको भए पनि हुन्थ्यो, ठ्याक्कै चुनावको मुखमा भने हामीलाई त निल्नु न ओकल्नु जस्तै भएको छ। कुरो।
तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जुनेली अनलाइन टिभी।
सधैँ ताजा खबरको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ जुनेली अनलाइन टिभीमा र जुनेली अनलाइन टिभीको साथमा छु म सानु घायल। दर्शकबिन, पछिल्लो समय एउटा गीत प्रकाश सपुतजीले गाउनुभएको गीत पिरले यति बेला एकदमै माहौल तातिरहेको छ सामाजिक सञ्जालमा। त्यसै सन्दर्भमा रहेर आज हामी तपाईहरुले फ्रेममा देखिरहनु भएको छ हास्य कलाकार नक्कली प्रचण्ड, विशेष गरी उहाँलाई वास्तविक नामले भन्दा पनि नक्कली प्रचण्ड भनेर धेरैजनाले चिन्नुहुन्छ। यो गीत सँगसँगै मैले उहाँलाई किन जोडेँ भन्दाखेरि उहाँ आफै एउटा प्रचण्डको अभिनयमा देखिनुहुन्छ, त्यही भएर आज उहाँलाई हाम्रो यस कार्यक्रममा ल्याएको छु। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
सबभन्दा पहिला आफ्नो ओरिजिनल नाम पनि भन्नु पर्यो होइन, नक्कली प्रचण्ड घनश्याम गौतम, म कलाकार रङ्गकर्मी। व्यस्तता अहिले अलिक कम छ, पहिला चाहिँ अब धेरै हास्यव्यङ्ग्य सिरियलहरूमा, नाटकहरूमा, सर्ट मुभीहरूमा व्यस्त थियो।
हजुर।
अहिले चाहिँ अब यो विभिन्न कारणले, कोरोनाले गर्दा पछिल्लो समय त्यति साह्रो काम भएको छैन। केही लेख्ने कामहरू र केही नयाँ कामहरू, सिरियलहरू गर्ने चाहिँ तयारी हुँदैछ।
हजुर, यो पिरले साँच्चीकै पिरेकै हो तपाईँलाई? र तपाईँको जुन क्यारेक्टर जुन प्रचण्ड हुनुहुन्छ उहाँलाई पिरेकै हो?
अब त्यो पिरले पिरेको नै होला, नत्र भने यत्रो हलचल मचिने थिएन होइन। अब एउटा गीतले, सिर्जनाले एउटा नेपालको एउटा चाहिँ यति ठुलो एउटा पार्टी, एउटा जे भए पनि जनयुद्ध लडेर आएको होइन, एउटा नेपाली राष्ट्रिय राजनीतिमा एउटा चाहिँ नि शीर्ष स्थानमा बसेका नेता नेतृत्व रहेको पार्टीलाई यति ठुलो हलचल गरायो होइन भनेपछि पक्कै पनि विषयवस्तु अलि गहिरो र अलि दमदार नै पर्यो, त्यो भएर पनि त्यो अलिकति हल्ला जस्तो लाग्छ मलाई।
हजुर। त्यो जुन प्रकाश सपुतजीले गाउनुभएको जुन पिरमा विशेष गरी तपाईँहरूलाई जुन तपाईँको क्यारेक्टरलाई चाहिँ धक्का दिएको त्यो एउटा जुन कोठा बन्द कोठाको सिन जुन छ त्यसले मात्रै पिरेको हो?
यस्तो खास चाहिँ के भने एउटा हाम्रो राजनीतिक पार्टीहरूमा एउटा के छ भने राम्रो मात्रै भनिदिनु पर्ने क्या, सबैले गुणगान वाह वाह भनिदियो भने एकदम खुसी हुने, स्रष्टा कलाकार साहित्यकार सबैले राम्रो भनिदियो भने खुसी हुने, अलिकति व्यङ्ग्य गर्यो अथवा कसैले चाहिँ अलिकति कमी कमजोरी देखाइदियो भने चित्त दुख्ने, मन नपर्ने अथवा प्रतिगामी हुने होइन, अथवा अर्काको यो चलखेल हो भन्ने त्यस्तो खालको छ क्या।
तर अहिले छन त छन् नि होइन, त्यो अवस्थामा पूर्व जुन लडाकुहरू जो हुनुहुन्छ नि होइन, त्यो अवस्थामा के लाग्छ तपाईँलाई?
त्यो त पक्कै छन् नि, किनभने धेरै मान्छेहरूले भनिसक्नु भएको छ नि, जस्तो लडाकुले नै भन्नुभएको छ त, लडाकुले नै हो हामीले यस्ता भोगेका थियौँ, मैले देखेको छु भनेर जो पात्र खेल्नु भएको छ त्यो एउटा भूमिकामा होइन, उहाँले नै इन्टरभ्यूमा भन्नुभएको छ नि, हामीले कति दुःख पाएका छौँ, हामीले कति झेलेका छौँ, यस्तो पात्र देखाएको छ। अरू थुप्रै रक्षा नेपालकी अध्यक्षले पनि भन्नुभएको थियो होइन, मसँग आउनुहोस् म देखाउँछु यस्तो पात्र भनेर। फेरि यस्तो हो किनभने त्यो भित्रका एउटा प्रतिनिधि पात्र हुन् क्या होइन, हाम्रो समाजमा विभिन्न दुःख विभिन्न भोगाईहरू त कति छ कति नि, तर जनयुद्धमा लडेर आएका जुन सपना देखेर जुन देशलाई परिवर्तन दिने, जनताको सुखी जीवनका लागि भनेर लड्ने होइन, गोली खाने, कति आफ्नो सुन्दर जीवनलाई पढाइ सढाइ छोडेर, आफ्नो घर परिवार छोडेर, सारा छोडेर एउटा नेपालीको जनताको सपनाका लागि लडेको मान्छेहरूले अहिले आउँदा यो स्थितिमा यति वर्षपछि पनि फेरि यही निराशा, यही बेरोजगारी, यही अभावमा बाँच्नु पर्दा त पक्कै पनि त्यो पक्कै भएकै घटना त हो, एकाध घटना नहोला त भन्न सकिन्न।
पछिल्लो समय गीत हटाउनु पर्छ, गीतले अलि बढी नै पीडा दियो, किनकि त्यो अलिकति त्यस्तो विचारहरू पनि सामाजिक सञ्जालमा यताकता देख्न सकिन्छ, त्यसमा के भन्नुहुन्छ?
यो सामाजिक सञ्जालमा पनि धेरै कुराहरू आएको छ। जस्तो धेरै मान्छेले के भनेको छ भने सामाजिक सञ्जालमा पनि गीत सिर्जना हो, सिर्जना सर्जकले गर्ने कुरामा धम्की दिनु अथवा बन्द गर भन्नु, यसो गर भन्नु, त्यो चाहिँ पार्टीप्रति अथवा नेताहरूको आफ्नै कमजोरी लुकाउन खोजेको भने जस्तो भनिएको छ। त्यो त कमजोरी लुकाउन खोजेको हो नि, किनभने सिर्जना भनेको त त्यसले कुरा त आउँछ, त्यसलाई त्यो हुनसक्छ कमी कमजोरी देखाएको हो, त्यो भने सुधार्नु पर्यो आफूले, ए हो यस्तो पो रहेछ भन्नु पर्यो, किन हेर्नु पर्यो नि त। जस्तो नेता माथि गएका छन् हो, माओवादीमा एउटै थालमा खाएका नेता कार्यकर्ता अहिले कोही नेता कति चिल्लो कारमा चढेका छन्, मन्त्री बनेका छन्, त्यही कार्यकर्ता अहिले सङ्घर्ष गर्दै कोही विदेशमा गएका छन्, कोही विभिन्न व्यवसायमा छन्, कोही कठिन काममा छन्, कोही यौन व्यवसायमा होलान्। यी त यी जीवनका भोगाइहरूमा भएका पात्रहरूको प्रतिनिधि पात्र छ नि त। त्यो त हाम्रोमा केही छैन, सबै राम्रो छ भनेर सोच्नु हुँदैन। तर त्यो जो कार्यकर्ताले भनेको छ, नेताहरूले भनेको छ, त्यो कुराले यसरी यत्रो चाहिँ आक्रोशित हुनुपर्ने पक्कै हो, त्यो त्यही भन्न सकिन्छ, त्यो नपचाएकै भन्न सकिन्छ।
यथार्थलाई पचाउन नसकेको हो।
किनभने नभएदेखि सिर्जनासँग डराउने कुरा होइन। यही सिर्जनाले गर्दा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दा भन्ने गीतले, रामेशको गीतले चाहिँ यत्रो माओवादी युद्धलाई कति ठुलो बनाउन सहयोग गर्यो नि त, त्यो सिर्जनाले शक्ति दियो नि त। अनि आज त्यही सिर्जना फेरि आउँदाखेरि चाहिँ आफू अनुकूल नहुँदाखेरि अथवा आफ्नो कमजोरी देखियो भनेर त्यसको विरोध गर्नु
अब यसबाट एउटा कुरा सर्जकले आफ्नो सिर्जना प्रस्तुत गर्न पनि अलिकति डरमर्दो स्थिति ल्यायो होइन त?
होइन, त्यो ल्यायो भनेर डराउनु पर्ने अवस्था देख्दिनँ र कोही डराएको पनि छैन। लोकतन्त्र किन आएको त? लोकतन्त्र आएको किनभने बोल्न पाइनको लागि आएको। हरेक जस्तासुकै शासकहरू उनीहरूलाई विरोध गर्न, उनीहरूले गरेका कमी कमजोरीलाई विरोध गर्न, व्यङ्ग्य गर्न र सुधार्न पर्छ भनेर लोकतन्त्र आएको हो, गणतन्त्र आएको हो नि त। बोल्न नपाउन त होइन भने सिर्जनाका माध्यमबाट जनतालाई यसरी कलात्मक रूपले बुझाएको छ भनेपछि त्यो कुरा त वास्तवमा भित्र त्यति धेरै व्यतिथिहरू, विकृतिहरू र त्यस्ता अवस्थाहरू पक्कै छन् र त यो चिज ल्याइदियो नि त होइन। कति मान्छेले त रियालिटी हो भनेका छन् हो, कार्यकर्ताहरूले, माओवादीहरूले चाहिँ कतिपय साथीहरूले चाहिँ मान्न तयार हुनुभएको छैन, कतिले त हो भन्नुभएको छ। तर यसमा धम्की दिनु, बन्द गर्नु भन्नुपर्ने जस्तो मलाई लाग्दैन क्या। यो कुराले त ओहो यस्तो रहेछ, कतिले दुःख पाएको र समाजमा यस्ता व्यक्तिहरू रहेछन् भनेपछि चाहिँ हामी कति कार्यकर्तालाई त हामीले साँच्चै बिर्सेका हौँ कि, हामीले चाहिँ खोलो तरेपछि लौरो बिर्सेका हौँ कि भन्ने कुरा पो सोच्नुपर्छ त।
हाम्रो समाजमा यस्ता व्यक्तिहरू छन् भन्ने खालको। तर त्यसलाई यथार्थ चिजलाई चाहिँ पचाउन सक्नु भएन, यसको मतलब।
त्यो नसक्नु चाहिँ उहाँहरूको कमजोरी हो। र जहिले पनि हामीले आफ्नो राम्रो मात्रै गाइदियोस्, गुणगान मात्रै गाइदियोस् भन्ने सोच्नु चाहिँ त्यो आफ्नो निरङ्कुशता हो भन्छु म। किनभने पार्टीले, हरेक व्यक्तिले हरेक आफ्ना चाहिँ राम्रा कुरा, नराम्रा कुरा, समाजमा आएका कुरा जति पनि छन् नि, ती कुरालाई सहन सक्नुपर्छ र सुधार्न आफूले आलोचनाहरू पचाउन सक्ने क्षमता सबैले राख्नुपर्छ क्या।
जनयुद्धमा तपाईँ पनि होमिनु भयो?
अब पात्र चरित्रको हिसाबले सोच्नु हुन्छ भने चाहिँ अब म व्यक्तिगत रूपमा प्रचण्डको अभिनय गर्ने कलाकार भएकोले गर्दा मैले केही हदसम्म प्रचण्डको द्वन्द्वकालको अथवा जनयुद्धको उहाँको भूमिका, उहाँको भोगाइहरू के के छन् भनेर मैले देख्न सक्छु, भन्न सक्छु। तर म आफू त रियलमा चाहिँ मैले जनयुद्धमा मैले टिभीमा मात्रै देखेँ।
तपाईँ आफै प्रचण्डको पनि अभिनय एकदमै तपाईँलाई धेरैले चिन्नुभएको प्रचण्डको अभिनयकै कारणले हो, यसलाई स्वीकार्नुहुन्छ। तपाईँ प्रचण्डलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ अहिलेको यो वर्तमान अवस्था जुन छ यो अवस्थामा? किनकि उहाँ अहिले चुनाव पनि म एक्लै लड्छु, मेरो आफ्नै पार्टीको दम्म छ भन्नुहुन्छ, यसमा तपाईँलाई नि प्रचण्ड भन्दा कता कता गौरव लाग्ला, होइन?
अब खास यस्तो छ, हुन त धेरै मान्छेले मलाई म प्रचण्डको अभिनय गर्ने भएकोले यो पनि माओवादी हो भनेर भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन। तर म वास्तवमा म कलाकार हो, कुनै पार्टीमा यो भनेर कोही पार्टीप्रति गरेर मैले अभिनय गरेको पनि छैन, कसैको व्यावसायिक रूपमा कलाकारिता गरेको हो। तर म उहाँलाई एउटा उहाँको अभिनय गर्नेको कारणले पनि र उहाँ कलाकारलाई माया गर्ने मान्छे हो जस्तो लाग्छ मलाई, र मलाई भेट्न घरसम्म पनि आउनुभएको हिसाबले उहाँसँग मेरो राम्रो सम्बन्ध पनि छ। र कस्तो लाग्छ भने कहिलेकाहीँ उहाँको नराम्रा कमी कमजोरी गर्दाखेरि उहाँलाई नराम्रो भन्दाखेरि उहाँले राम्रो काम गर्दै हुन्थ्यो, अथवा देशको एउटा शीर्षस्थ नेता उहाँ पनि एउटा लोकप्रिय भइदिए हुन्थ्यो, त्यो गर्दा मैले पनि अभिनय गर्दा मलाई पनि अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र राजनीतिक रूपमा चाहिँ के सुझाव दिन चाहन्छु भने अलिकति माओवादी किन तल खस्क्यो त अहिले, पार्टी यत्रो ठुलो पार्टी किन चाहिँ टुक्रा टुक्रा भए, किन सबैले छोडेर गए? एकचोटि प्रचण्डज्यूले चाहिँ आफूलाई एकदमै मूल्याङ्कन गर्नु जरुरी छ र के के कमी कमजोरी भए, सानातिना कमी कमजोरीहरू साना कुराहरूले गर्दाखेरि किन तपाईँलाई आरोप लागेकाहरू कुराहरू छन्। अहिले नातावाद कृपावाद भन्दा पनि एउटा देशकै ठुलो नेता हुने हिसाबले सबैलाई रिझाउने, सबैलाई चित्त बुझाउने गरेर सबै अहिले छुटेका माओवादीका साथी कमान्डरहरूलाई पनि लिएर अलिकति देशका लागि सोचेर र जनताका प्रिय कामहरू गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यस्ता साना कुराहरूमा कसैका सिर्जना सर्जकका कुरामा जुन अहिले कार्यकर्ताहरूले चाहिँ धम्की दिने कुराहरू छन्, यस्ता कुराहरूमा चाहिँ रोकेर होइन, सिर्जना कसैको हुन्छ, तपाईँहरू यस्तो कुराहरू नगर्नुहोस् भनेर त्यस्ता कुराहरूमा पनि अलिकति संयम भएर सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने र देशका समस्यालाई लिएर हिँड्नुभयो भने व्यक्तिगत आफ्ना स्वार्थ, कुर्सी, सत्ता, पावर भन्दा पनि देशको समस्यालाई लिएर म देशका लागि लड्छु भनेर हिँड्नुभयो भने पक्कै पनि तपाईँ लोकप्रिय बन्नुहुनेछ र जनताको प्रिय बन्नुहुनेछ र त्यो बन्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अनि त्यति भयो भने मात्रै तपाईँ एउटा यो यत्रो द्वन्द्व गरेर यत्रो परिवर्तन गरेर ल्याएको एउटा अर्थ पनि रहन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको आफ्नो काम र नाम सहित एउटा राजनेताको रूपमा रहन्छ भन्न चाहन्छु। र त्यसको लागि चाहिँ तपाईँले आफ्ना कमी कमजोरीहरू एकचोटि ऐनामा हेरेर आफूलाई सुधार्नु जरुरी छ,
आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो, के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा होइन त।
मूल्याङ्कन गर्नु एकदम जरुरी छ भन्न
हस्।
म एकदम उहाँको सफलताको कामना पनि गर्न चाहन्छु। आशा छ तपाईँको आगामी चुनावमा पनि तपाईँको पार्टी राम्रो होस् भन्न शुभकामना सबैलाई दिन चाहन्छु, सबै राम्रो काम गर्ने पार्टी र नेताहरूलाई।
यी चिजहरूको कुराकानी गर्दै गर्दा प्रकाश सपुतलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
प्रकाश सपुतजी एउटा राम्रो सर्जक हुनुहुन्छ, एउटा राम्रो गायक होइन, गायक मात्रै भन्दिनँ म, उहाँलाई चाहिँ अलिकति क्रिएटिभ मान्छे भन्छु। उहाँका सिर्जनाहरूमा केही न केही समाज परिवर्तन गर्ने खालका, पहिला उहाँले केही ब्याटलहरू निकाल्नुभयो, त्यसलाई केही विकृति पनि भने मान्छेले, तर एउटा नयाँ प्रयोग गर्नुभएको थियो। र पछिल्ला गीतहरू जुन निकाल्नुभयो त्यो गीतहरूमा हरेकमा उहाँको गीतहरूमा एउटा गीत हेर्दाखेरि गीतमा एउटा फिल्म देखिन्छ, एउटा कथा देखिन्छ कि एउटा समाजको चित्रण गर्नुहुन्छ उहाँले। र त्यो कुराले गर्दाखेरि उहाँ एउटा सर्जक हो, उहाँले काम गर्नुभएको कुरामा म उहाँलाई सुरुदेखि नै म पनि यो कलाकारिताको क्रममा उहाँसँग, उहाँले उहाँका सुरुका दिनमा सङ्घर्षका दिनमा म पनि सँगै थिएँ, मैले देखेको चिनेको मान्छे हो। र उहाँले पछिल्लो दिनमा धेरै राम्रो काम गर्नुभएको छ र यो स्थानमा पुग्नु भएको छ र यो सिर्जनाहरू यो काम चाहिँ अगाडि बढाउनुहोस् भनेर म उहाँलाई शुभकामना दिन चाहन्छु। र कोहीसँग डराएर सिर्जना गर्न सकिँदैन र गर्ने कुरा पनि होइन। हाम्रा राजनीतिक पार्टीहरू के चाहन्छ भने हरेक पत्रकारहरू आफ्ना झुले पत्रकार आफ्नो राम्रो लेखियोस्, गायक सर्जकले आफ्नो बारेमा राम्रो लेखियोस्, त्यो होइन। गायक कलाकारले सर्जकले जे देख्छ त्यो भन्नुपर्छ, जहाँ जोसुकै लागोस्, कोही पार्टीसँग नझुकिकन, कसैको हन्डी नखाइकन होइन, जे हो त्यो गऱ्यो भने मात्रै साँच्चै वास्तविक सर्जक त्यो हो, जसले जे देख्छ त्यो लेख्छ। त्यो भएर उहाँलाई शुभकामना दिन चाहन्छु।
अब प्रचण्डकै भाषामा भन्दाखेरि प्रचण्डलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब प्रचण्डजीकै भाषामा मैले प्रचण्डलाई के सुझाव दिने भन्नुभएको एज अ कलाकार,
के भन्न चाहनुहुन्छ?
म त कस्तो लाग्छ भने
प्लस सँगसँगै प्रचण्डकै आवाजमा प्रकाश सपुतलाई के भन्न चाहनुहुन्छ?
प्रकाश सपुतलाई म नि हेर्नुहोस् प्रकाश सपुतजी, तपाईँले मनी जुन सर्जना गर्नुभएको छ त्यो त दरै गरी तिरै हान्नु भएको छ, पिर भन्नुभयो भन्न चाहिँ, तर त्यो पिर हामीलाई परेको छ अहिले। कुरो बुझ्नुभयो त, फेरि कस्तो बेलामा तपाईँले निकालिदिनु भयो भने अलिक पछि चुनाव पछि निकालिदिनु भएको भए पनि हुन्थ्यो, ठ्याक्कै चुनावको मुखमा भने हामीलाई त निल्नु न ओकल्नु जस्तै भएको छ, कुरो बुझ्नुभयो त। त्यसले गर्दाखेरि तपाईँले गरेको कुरालाई अब हामीले अलिकति साह्रो मिठो खाना ल्याइदिएको, तर त्यति त कस्तो पिरो जस्तो त्यति अलिक पचाउनु हजम चाहिँ भएन, निश्चित रूपमै हो। तर यसरी सबै कुरा तपाईँले खोनी खोतली गर्दा अलिकति हामीलाई अप्ठ्यारो पर्छ कि, धक्का लाग्छ कि, तपाईँ पनि कता कता प्रतिगामीसँगै मिल्नु भएको हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँले गरेको कामलाई केही कुराहरूमा अलिकति थपघट गरेर केही एडिट गरेर मिलाउन मिल्छ भने मिलाउनुहोस् भन्न चाहन्छु। बन्दै गरिहाल्नुहोस् भनौँ भने त फेरि आगो बल्छ यहाँ। यसले चाहिँ केही कुरा रुचाएन, पचाएन, डरायो प्रचण्ड, हल्लियो त्यसै भन्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यसै डराइहाल्ने मान्छे, थरथर काम्ने मान्छे त होइन, किनभने 12 वर्ष जङ्गलमा द्वन्द्व गरेर आएको मान्छे म हतपति कोहीसँग डराउँदिनँ, कुरो बुझ्नुभयो त। त्यसले गर्दाखेरि म यही कुरा भन्न चाहन्छु, अलिकति यसले अप्ठ्यारो चाहिँ पारेकै हो, पिर पारेकै छ, कुरो बुझ्नुभयो त,
पिरले पिर पार्यो।
पिर पार्यो।
हस्, हामीसँग यतिन्जेल कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।